हेलो गाइज, स्वागत छ तपाईलाई तपाईको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईको साथी, तपाईको दोमोदाची। आज हामी लेसन 5 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। सुरुमा रहेको छ इकिमास। इकिमास भनेको के हो? जानु हैन। अब कस्तो भने यो जाँदाखेरि चाहिँ के थियो? इकिमास भनेको चारवटा अक्षर थियो हैन। आउँदाखेरि चाहिँ के भयो? किमास भएर आयो, यानि कि तिनवटा अक्षर भएर आयो। त्यही भएर इकिमास भनेको जानु, किमास भनेको आउनु। त्यसै गरी खाइरिमास भनेको फर्किनु हैन। अब खाएपछि के काम छ त हैन, फर्किनु पर्यो नि त, त्यही भएर खाइरिमास भनेको फर्किनु। त्यसै गरी 4 नम्बरमा छ गाक्को भनेको स्कुल हैन। त कहाँ गएको भनेर बच्चाहरूलाई सोध्यो भने बच्चाहरूले के भन्छ? म स्कुल गएको भन्छ नि हैन। त्यही भएर गाक्को भनेको स्कुल। त्यसै गरी सुपा भनेको सुपर मार्केट भइहाल्यो। ए कि भनेको स्टेसन। त्यसै गरी हिको उकी भनेको एरोप्लेन हैन। एरोप्लेन चाहिँ के हुन्छ? हिमालमा उक्लिन सक्दैन, त्यही भएर हिको उकी भनेको एरोप्लेन। त्यसै गरी फुने भनेको सिप हैन। त्यसै गरी देन्स्या भनेको ट्रेन हैन। ट्रेनलाई के भन्छ? देन्स्या भनेर भन्छ। त्यसै गरी 10 नम्बरमा छ चिकातेचु भनेको सबवे। त्यसै गरी 11 मा छ सिनकानसेन भनेको बुलेट ट्रेन हैन। अब बुलेट ट्रेन चाहिँ यस्तो फास्ट हिँड्छ हैन, सिन हेर्न खोजेको सिनै हेर्न पाइएन कि हैन। त्यही भएर सिनकानसेन भनेको बुलेट ट्रेन। त्यसै गरी 12 मा छ बासु भनेको बस भइहाल्यो। टाकुसी भनेको ट्याक्सी। त्यसै गरी जितेन्सिया भनेको साइकल हैन। यो चाहिँ कस्तो भने एउटा आमिर खानको फिल्म थियो कि, जो जिता वही सिकन्दर भन्ने फिल्म थियो हैन। हो, त्यसमा चाहिँ के हो? जो जिता वही सिकन्दर, त्यसमा चाहिँ प्रायः साइकलकै मात्रै सिन थियो क्या, त्यही भएर जितेन्सिया भनेको साइकल भनेर सम्झिनु। त्यसै गरी 15 नम्बरमा छ आरुइती भनेको अनफुट पैदल हैन। अब हामीले पहिला पहिला पहाड जाँदाखेरि गाडीको सुविधा थिएन, हिँड्दै जानु पर्थेन। अब हामीले यसो हेर्दाखेरि चाहिँ त्यहीँ डाँडा जस्तो लाग्थेन, तर हिँड्दा हिँड्दा थाक्थ्यो कि हैन। त्यही भएर के भन्छ बच्चाहरू, आरु हिँड्न सक्दिनँ म, अब आरु हिँड्न सक्दिनँ म भनेर भन्थ्यो क्या। त्यही भएर आरुइती भनेको अनफुट अथवा पैदल। त्यसै गरी 16 नम्बरमा छ हितो भनेको पर्सन, व्यक्तिलाई के भन्छ? हितो भनेर भन्छ। त्यसै गरी 17 नम्बरमा छ तोमोदाची भनेको साथी हैन, फ्रेन्ड हैन। अब कस्तो भने साथी साथी बिच चाहिँ हैन एकले अर्का बिच कम्पेयर हुन्छ क्या, दाँच्ने काम हुन्छ क्या हैन। अनि के भन्छ एउटा साथीले, ए तँ मलाई दाँच्ने, तँ मलाई दाँच्ने भनेर भन्छ क्या। त्यही भएर तोमोदाची भनेको फ्रेन्ड। त्यसै गरी 18 मा छ खारे। खारे भनेको बोयफ्रेन्ड हैन। तैँले कस्तो झारे बोयफ्रेन्ड बनाए कि भनेर सम्झिनु क्या, त्यही भएर खारे भनेको बोयफ्रेन्ड हैन। त्यसै गरी 19 मा छ खानोज्यो भनेको गर्लफ्रेन्ड हैन। गर्लफ्रेन्ड भएपछि के हुन्छ? खाना त खान्छ, जोगी हुन्जेलसम्म खान्छ, त्यही भएर खानोज्यो हैन। खायो के हुने गरी खायो, जोगी हुन्जेलसम्म खायो, त्यही भएर खानोज्यो भनेको गर्लफ्रेन्ड। त्यसै गरी 20 नम्बरमा रहेको छ खाजोकु। खाजोकु भनेको फ्यामिली यानि कि परिवार हैन। अब परिवारलाई त खुवाउनु पर्यो नि त हैन, त्यही भएर खानको लागि के गर्नु पर्यो? जोगाड गर्नु पर्यो, त्यही भएर खाजोकु भनेको फ्यामिली। त्यसै गरी हितो हृदय भनेको अलोन यानि कि एक्लै हैन। अब हितो भनेको व्यक्ति हो हैन। हितो चाहिँ के भयो? रित्तो भयो क्या, कोही पनि भएन क्या। के हो त? हितो चाहिँ रित्तो, कोही पनि भएन, त्यही भएर हितो हृदय भनेको अलोन अथवा एक्लै। त्यसै गरी 22 मा छ सेन्स्यु भनेको लास्ट विक हैन। सेन भनेको चाहिँ लास्ट, स्यु भनेको चाहिँ विक हैन। अब सेन भनेको के हो? सेन भनेको त हजार हो नि त हैन। हो, हजार चाहिँ पहिला थियो भनेर सम्झिनु कि, त्यही भएर सेन्स्यु भनेको लास्ट विक। अब त्यसै गरी कोन स्यु भनेको this week. त्यसै गरी राई स्यु भनेको के हो? नेक्स्ट विक हैन। राई भनेको चाहिँ नेक्स्ट हो क्या, राई चाहिँ के हुन्छ? पछि आउँछ क्या, त्यही भएर राई स्यु भनेको नेक्स्ट विक भनेर सम्झिनु। त्यसै गरी सेम प्रोसेसमा के छ भने त सेन भनेको लास्ट, गेचु भनेको मन्थ भयो हैन। त्यसै गरी कोन गेचु भनेको this month, Rai भनेको अलिक ढिलो आउने भयो, त्यही भएर राई गेचु भनेको नेक्स्ट मन्थ। त्यसै गरी क्यौनेन भनेको लास्ट इयर, कोतोसी भनेको this year, राई नेन भनेको नेक्स्ट इयर। त्यसै गरी नान गाचु भनेको नान भनेको के अथवा कति, गाचु भनेको महिना हैन, भनेको कुन महिना। अब हामीले 32 नम्बरदेखि चाहिँ हामीले तारिकको विषयमा पढ्नुपर्छ हैन। 1 तारिक 2 तारिकलाई के भन्छ भनेर पढ्नुपर्छ हैन। यसको चाहिँ एउटा कथा छ कि हैन, एउटा केटो मामा घर घुम्न गयो हैन। अनि मामा घर घुम्न गयो, अनि पहिलो दिन चाहिँ चुइक्क नबोलिकन बस्यो। ताची भनेको बस्नु क्या हैन, चुई भनेको चुइक्क नबोलिकन, ताची भनेको बस्नु, त्यही भएर चुई ताची भनेको पहिलो दिन हैन। पहिलो दिन के गर्यो? चुइक्क नबोलिकन बस्यो। किनकि उसलाई थाहा थियो first impression is last impression भनेर, त्यही भएर पहिलो दिन चुप्प लाएर बस्यो। अनि दोस्रो दिन यसो घुम्दै थियो हैन, एउटा चुवाक केटी देख्यो जसको नाम चाहिँ फुलमाया चोखाले थियो हैन। त्यही भएर दोस्रो दिन भनेको फुचुखा। अनि तेस्रो दिन चाहिँ उसलाई अब त्यो केटीसँग बोल्नु पर्यो जसरी भए नि। अनि उसले के लिएर आयो? सुन्तला लिएर आयो। सुन्तलालाई के भन्छ? मिखान भन्छ है। अनि सुन्तला दियो उसले, त्यही भएर तेस्रो दिन भनेको मिखा। अनि केटोले सुन्तला त दियो होइन, तर केटीले चाहिँ सुन्तला हातमै राखी। अनि केटोले के भन्छ, यो खा भनेर भन्छ क्या। कुन खा त? त्यो सुन्तला खा भनेर भने क्या। त्यही भएर यो खा भनेको के हो? चौथो दिन है।
अनि त्यहाँबाट केटीले के भन्छ, अब नचिनेको मान्छेको कसरी खानु होइन। अनि केटीले के भन्छ, यी तँ खा भनेर सम्झिने कि, यी तँ खा, म किन खानु, को हो को हो, के मिसाएर ल्याएछ कि भनेर भन्छ केटीले होइन। त्यही भएर यी चुखा भनेको के हो, पाँचौँ दिन। अनि त्यहाँपछि केटोको पारा तात्छ होइन। अनि केटोले के भन्छ, त्यसो भए मुई खाउँ त भनेर भन्छ क्या होइन। त्यसो भए के हो त, मुई खाउँ त भनेर भन्छ कि होइन। त्यही भएर मुई खा भनेको के हो, सिक्स्थ डे। अनि केटीले के भन्छ, ना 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 नानो खा, अँ हुँदैन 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 भनेर भन्छ कि केटीले होइन। अनि त्यहाँबाट केटीले गोजीबाट निकालेर यो खा भनेर दियो कि होइन। के हो त, यो खा भनेर दिए होइन। यो खा भनेर चाहिँ के हो, एट्थ डे है। अब केटोले चाहिँ के सोच्यो भने अब चुम्मा खानको लागि मुख गनाउँछ भनेर इलायची निकाल्यो होला भनेर सोच्यो केटोले होइन। तर के दिए केटीले, कोकोनट पो दिए। त्यही भएर कोको नोखा भनेको नाइन्थ डे होइन। अनि केटोलाई त पारा लास्टै तातेको, केटोले के भन्छ, तँ खा, यो तँ खा, म खान्न भनेर हिँड्यो केटो। त्यही भएर तँ खा भनेको के हो, टेन्थ डे। त्यसै गरी फोर्टिन्थ डेलाई के भन्छ, जिउ योखा भनेर भन्छ होइन। जिउ भनेको चाहिँ हाम्रो नर्मल काउन्टिङमा हुन्छ नि त, 10 भन्नेलाई के भन्छ, 10लाई जिउ भन्छ नि त होइन। हो त्यो 10को जिउ आयो। अनि 4 भनेको चाहिँ 4 यहाँ के छ, 4 भनेको योखा छ नि त, त्यही भएर 10 प्लस 4 कति भयो, 14 भयो नि त। त्यही भएर 14लाई के भन्छ, जिउ योखा भनेर भन्छ। त्यसै गरी 20लाई के भन्छ, हाचुखा भनेर भन्छ। हाचुखा भनेको के हो, 20। अब हामीले 24 भन्नु पऱ्यो भने के गर्ने, 2 इन्टु 10 प्लस 4 गर्ने। 2 भनेको के हो, नि भयो, 10लाई कति भन्छ, जिउ भयो, नि जिउ भयो। अब 4 भन्नु पऱ्यो, 4लाई के भन्छ, योखा भनेर भन्छ। त्यही भएर नि जिउ योखा भनेको के हो, 24। त्यसै गरी निची भनेको दिन भइहाल्यो होइन। त्यसै गरी तानज्योबी भनेको के हो, बर्थडे होइन। अब बर्थडे भनेको त जन्मेको दिन हो नि त होइन। अब जन्मिने बेला चाहिँ के हुन्छ, बच्चै जन्मेन, त्यही भएर तानेर निकालेको, त्यही भएर तानज्योबी भनेको के हो, बर्थडे। त्यसै गरी हाई भनेको यस भनेर हामीले पहिल्यै पढिसक्यौँ होइन। सौ देशका भनेको that's all right भनेर बुझिन्छ है। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानलसँगै रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्यामा दासित।